नमस्कार, मेरो नाम शान्ता पौडेल, धादिङ जिल्ला थाक्रे गाउँपालिका वडा नम्बर 3। हाम्रो चाहिँ यो धादिङ जिल्ला थाक्रे गाउँपालिका यो 3 नम्बर वडामा चाहिँ कागती खेती विशेष गरेर हुन्छ भनेर चाहिँ सबै ठाउँमा अनुगमन गर्दा नै हाम्रै ठाउँलाई चाहिँ राम्रो मानेर जुन कागती पकेट क्षेत्र बनाउनु पर्यो भनेर हाम्रो जिल्ला विकास कृषिबाट अनि स्थानीय तह र अनि प्रदेशबाट नै हामीलाई चाहिँ सिफारिस गरेर अनुदान मार्फत नै हामीलाई कृषि पकेट क्षेत्र गराउनको लागि भनेर हाम्रो ठाउँ सिफारिस गरियो। मैले चाहिँ 100 बोट कागती रोपेको छु। हामीले चाहिँ विशेष गरेर चाहिँ एक बाँदर लाग्ने, दुई जग्गाहरू बाँझोपन पनि भयो, खेती गर्ने मान्छे पनि कम भयो, बाँझो जग्गाको पनि सदुपयोग गरौँ अनि बिस्तारै निर्वाहमुखीबाट व्यवसायमुखी पनि बनौँ भनेर चाहिँ कागती खेतीमा लागेको। अब अहिले 100 बोट परेको सारेको छौँ। अब बिस्तारै हेरौँ, यो 5 वर्ष पकेट क्षेत्र हो, भयो भने चाहिँ बिस्तारै क्रम सङ्ख्या बढाउँदै जाने अनि त्यसलाई उत्पादन लिने त्यसबाट भनेर चाहिँ लागेका छौँ सर। हावापानी कतिको लिन्छ, यसले के कस्तो बनावट दिन्छ होइन, त्यो भयो भने हामीले फेरि आगामी वर्षमा अर्को 100 बोट थप्ने सर।